ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन् र 2025 पनि छिट्टै प्रारम्भ हुँदैछ। नयाँ साल 2025 को म सम्पूर्ण देश विदेशमा रहनुभएका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली लगायत हामीलाई देश विदेशबाट संसारका कुनाबाट दुःख र सुखलाई अँगाल्दै आउनुभयो र हामीलाई साथ दिनुहुने सम्पूर्णका लागि मेरो हृदयबाट नमन छ। 2020, 21, 22, 23, 24 जसरी बिते पनि 2025 सुख र शान्ति समृद्धिसँग बितोस्, लक्ष्मीको कृपा प्राप्ति होस्, रोग नलागोस्, ऋण नलागोस् भनेर प्रार्थना गर्दै आज मैले विक्रम सम्वत 2081 साल यो माघ महिनाको मासिक राशिफल तुला राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। माघ महिनाभरि तपाईका विभिन्न ग्रहहरूले राशि परिवर्तन गरेका छन्। यो बेला तपाईको राम्रो नराम्रो कस्तो फलको प्राप्ति हुँदैछ, सफलता असफलता कस्तो रहेको छ र विभिन्न सूर्यले राशि परिवर्तन गरेका छन्। सूर्य मेष राशिमा उच्च हुन्छन्, सूर्य धनु राशिबाट निस्केर मकर राशिमा प्रवेश गर्दैछन्, सिंह राशिका मालिक हुन् र तुला राशिमा नीच हुन्छन्। सूर्य बिना हामीले जीवनको कल्पना पनि गर्न सकिँदैन र सूर्य नवग्रहका राजा पनि हुन् र सूर्यले राशि परिवर्तन गर्दै गर्दा 2081 साल माघ महिना र बुधले, शुक्रले, मङ्गलले आदि ग्रहहरूको परिवर्तन छ। यो परिवेश परिस्थितिमा तपाईको जीवनमा कस्ता राम्रा नराम्रा फल पर्नेछन् जस्ताको तस्तै भविष्यवाणी लिएर आएको छु र सम्पूर्णलाई म विनम्रता अनुरोध के गर्छु भने यदि हाम्रो युट्युब च्यानललाई तपाईले पहिलो पटक भिजिट गरेको हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव। अब तुला राशिका व्यक्तिलाई सूर्य महाराज तपाईको 11औं घरको समय भएर तपाईको चौथो घरमा मकर संक्रान्ति पर्दैछ या सूर्य संक्रान्ति। यो बेलामा तपाईको अब चौथो घरमा सुख सुविधा खुसीहरू बढ्ने, घरमा पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू हुने, सरकारी क्षेत्रमा प्रतिष्ठा बढेर जाने, स्यालेरीमा वृद्धि हुने, उच्च पद प्रतिष्ठा प्राप्ति हुने, शत्रुमाथि विजय प्राप्ति हुने, नयाँ व्यापार र व्यवसायको सुरुवात गर्न सकिने, आँटेका ताकेका काम कर्महरू पूर्ण भएर जाने, उच्च शिक्षा प्राप्ति हुने र सूर्यको यो गोचरले तपाईको लागि घरमा पनि विभिन्न मङ्गलिक शुभ कार्यहरूका विशेष योगहरू बनेका छन् जो जीवनमा सोच्दै नसोचेका र गर्दै नगरेका कार्यहरू माघ महिनाभरिमा तपाईको लागि तुला राशिका व्यक्तिहरूलाई हुनेछन्। जागिर, पेसा, व्यापार व्यवसाय परिवर्तन या आफ्नो स्वयंको व्यापार व्यवसायमा उन्नति प्रगति गर्ने योगहरू तुला राशिलाई बनेका छन्। अत्याधिक सफलता तपाईले अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हटेर जानेछन्। ठुलो ठुलो व्यापारहरू गर्न सक्ने देखिन्छ। यो बेला तपाईको माघ महिनाभरिमा घर घडेरीको निर्माण गर्न सकिन्छ। कार, बाइक, स्कुटर लिनेछ, इलेक्ट्रिक चिजहरू लिनेछ। नयाँ व्यापार व्यवसाय, नयाँ नीतिहरू अपनाएर राम्रो नाफा कमाउन सक्ने देखिन्छ। आर्थिक दृष्टिले सूर्यको यो गोचर अवधि तपाईलाई आर्थिक लाभहरू मिल्नेछन्। यस्तो अवस्थामा तपाईको पैसा कमाउने क्षमता बलियो हुँदै जानेछ। तपाईलाई बचत गर्नमा सक्षम हुनुहुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, पार्टनर बीचसँगको सम्बन्धमा व्यवहारमा राम्रो हुनेछ। यस्तो अवस्थामा तपाईलाई दुवैको सम्बन्ध खुसीहरू बढेर जानेछन्। साथसाथै स्वास्थ्यको हिसाबले पनि तपाईको सम्बन्ध अत्यन्त राम्रो रहनेछ। आमाको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। तपाईले उहाँको स्वास्थ्यमा केही पैसा खर्च गर्नुपर्ने अवस्था चाहिँ हुन सक्छ। धैर्यता राख्नुहोला। शुक्रबारको दिनमा शुक्र ग्रहको हवन योग्य गराइदिने, शुक्रबारको व्रत बस्ने, महालक्ष्मीको पूजा गर्नाले यो दिन विशेष गरेर तुला राशिका व्यक्तिहरूलाई अपार सफलता र समृद्धिहरू प्राप्त हुनमा कसैले पनि रोक्न सक्ने छैन। 2081 साल माघ महिनाभरि तपाईका विभिन्न वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू यस्ता चिजमा नपर्नुहोला। पक्कै पनि तपाईको विजय अवश्य छ। परिस्थितिवश माता पिता परिवारजनद्वारा तपाईले केही व्यापार व्यवसाय कामको सिलसिलामा यात्रा गर्नुपर्नेछ। उच्च मनोकामनाहरू, इच्छाहरूले समस्या निम्ताउन सक्छ। जतिमा छ त्यतिमा खुसी भएर अगाडि बढ्नु राम्रो हुनेछ। र यसैगरी बुद्धिको प्रयोग गर्ने, विवेकले काम लिँदाखेरि जे सोच्यो त्यो पूर्ण हुन सक्ने देखिन्छ। भूमि, भवन, सामान्यतः लाभहरू, किनबेचमा लाभहरू र केही घर, जग्गा, जमिन, स्थायी सम्पत्ति आदिमा पनि तपाईको लागि सडुवा बडुवा आदिका योगहरू र केही विवादित विषयबाट विजय र केही यदि धैर्यतासँग काम लिन सकेन भने विवाद पर्ने योगहरू पनि छन्। अरूको भर पर्दा चिताएको कामहरू रोकिन सक्छ। संयमता व्यवहारले विशेष ध्यान दिनुपर्ने। आवेशमा आउनु भएन, रिसमा आउनु भएन। निकटजनसँग कुनै बिना कारण तपाईको विवादमा नपर्नुहोला र अत्याधिक अरूलाई विश्वास गर्नु पनि घातक हुन सक्छ। त्यसकारणले भाग्यले असल प्रेम पात्र जुराउन सक्छ। दाजुभाइ दिदीबहिनी शुभचिन्तकको सहयोगले परिस्थिति अनुकूल सफल हुनेछ। मेहनतले गर्दा व्यापार व्यवसाय फाइदाजनक रहनेछ। प्रयत्न गर्दाखेरि अप्ठ्यारा परिस्थितिबाट कामको सम्पन्न हुनेछन्, तर तत्काल फाइदा नभए पनि पछिको लागि फाइदा हुने, कर्म सञ्चय हुने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि हरेक काममा धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने जीवनमा ठुलो सफलताहरू प्राप्ति हुने योगहरू छन्। दाम्पत्य जीवन सुखमय रहनेछ। आयका स्रोतहरू प्रशस्तै बढ्नेछन्। राज्यबाट लाभ हुनेछ। सरकारी क्षेत्रमा रहनुहुनेहरूका लागि राम्रो रहेको छ। वाहन सुख प्राप्तिको योग बनेको छ। कर्मस्थान कार्यक्षेत्रमा पदोन्नतिको योग बनेको छ। कार्यस्थल सफल हुनेछ। परिवर्तन योग बनेको छ। समयमा तपाईको यो समयभरि जो सूर्य तपाईको राशिमा जबसम्म रहनेछन् तबसम्म तपाईलाई राम्रो राम्रो प्रतिष्ठा, मान सम्मान, अत्यन्त अनावश्यक झन्झटबाट विजय प्राप्ति, वाणीमा अलिकति संयमता अपनाउनु र रिसमा अलिकति संयमता अपनाउनु, प्रेम सम्बन्धमा मनमुटाव नहोस् यसमा विचार गर्नु तपाईको लागि राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू तुला राशिलाई देखिन्छन्। तुला राशि 2081 साल माघ महिनामा चतुर्भावको सूर्यको यो गोचरले आमासँग भने अलिकति विवाद पर्न सक्छ, त्यसकारणले विशेष ध्यान दिनुपर्ने अति आवश्यकता छ। र घर परिवार चिन्ता टेन्सन यसमा चाहिँ तपाईले योगा साधना गर्नु, परिवारको सदस्यलाई आगोमा पोल्ने जस्तो गर्मी अन्य जन या स्वास्थ्यमा समस्या देखिन सक्छन्। उच्च रक्तचापका समस्या, स्वास्थ्य बिग्रने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यो समयमा तपाईले विशेष ध्यान दिनुपर्छ। 2081 साल माघको 10 गतेसम्ममा बुध तपाईको धनु राशिमा अस्त रहनेछन्। बुध 12औं र 9औं घरको समय भएर तपाईको तेस्रो घरमा रहनेछन्। यो अवधिभरि तपाईको काम कर्म, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, प्रगति आदि विशेष गरेर तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जागिरी पेसा, व्यापार व्यवसाय, कार्यस्थल, वरिष्ठ अधिकारीसँगको सम्बन्धमा कामसँग सम्बन्धित केही समस्याको सामना गरेर पनि विजय प्राप्ति गर्न सक्नुहुन्छ। धैर्यतापूर्वक समाधानीपूर्वक अगाडि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रबाट हतारमा कुनै पनि कामको निर्णय नगर्नुहोला। राम्रा राम्रा अवसरहरू आउनेछन्, अवसरलाई चिनेर अगाडि बढ्नुहोला। राइट टाइममा राइट काम गर्दाखेरि नाफा अत्याधिक कमाउन सक्ने योगहरू छन्। बुध ग्रहले धनुराशिमा बुध अस्त हुँदा आर्थिक जीवन हानिको प्रबल सम्भावना पनि बनेको छ। त्यसकारणले बुद्धिको प्रयोग सही ठाउँमा लगानी गर्न सकिएन भने, सम्बन्धित पूजा उचित योजना बनाउन नसकिएमा विभिन्न समस्याबाट तनाव पनि हुन सक्छ। प्रेम जीवनलाई हेर्दा तुला राशिका व्यक्तिलाई पार्टनर बीचमा असन्तुष्टिको भावहरू, किनकि बुध अस्त छन्, किनभने यसले आपसी प्रेम मेलमिलापको कमीको स्थिति उत्पन्न गर्न सक्छ। स्वास्थ्यको कुरा गर्दा खुट्टा दुख्ने, ढाड दुख्ने समस्याहरू हुन सक्छन्। ओम सोम शुक्राय नमः, शुक्र ग्रहको हवन गराइदिनु। तपाईको माघको 11 गतेबाट शुक्र ग्रह जुन बुध ग्रह छन् ती मकर राशिमा प्रवेश गर्नेछन्। सूर्यसँगको मिलन हुनेछ। बुधादित्य योग चौथो भावमा रहनेछ। यस अवधिमा तपाईको चौथो घरमा रहँदै गर्दा बुध ग्रहले विशेष गरेर तपाईलाई केही शुभ फल, उन्नति, प्रगति र धनको वृद्धि हुने, परिवारमा प्रगति हुने, खर्चलाई निरन्तर कन्ट्रोल गर्न सक्ने यस्तो अवस्थामा बुधको यो गोचरले पारिवारिक खर्च पनि जिम्मेवारीहरू पनि आफूले लिनुपर्ने, तर यो बुधको सकारात्मक नतिजा तपाईको जीवनमा धेरै खुसीहरू बोकेर आउनेछ र बुध बलियो हुनेछन्। यसले गर्दाखेरि वैवाहिक जीवनमा तपाईको लागि सम्बन्धको कुरामा चाहिँ बलियो योगको निर्माण गरिदिनेछ। यदि व्यवहार व्यवसायको जीवनको कुरामा फेरि बुधले चाहिँ तपाईको लागि सम्झौता हस्ताक्षर गर्ने, नयाँ ठाउँमा सोच विचार गरिने, ठाउँ परिवर्तन गरिने, तपाईको लागि धेरै शुभ योगहरू बनाउँदै जानेछन् र धनको कमी रहने छैन। मानसिक रूपमा पनि आफू बलियो फल र सकारात्मक पक्षका साथसाथै बुधले मकर राशिमा प्रवेश गर्दा विभिन्न आन्तरिक डिजाइन, वास्तुकला, राजनीतिक, समाजसेवा, कला क्षेत्रसँग सम्बन्धित, तपाईको म्यानेजमेन्टसँग सम्बन्धित अत्यन्त लाभदायक र विभिन्न क्षेत्रसँग जोडिएर धेरै कामहरू गरेर नाम दाम, इज्जत, सफलताका अवसरहरू प्राप्ति हुनेछन्। राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुहोला। अत्याधिक फाइदाहरू लिन सकिने योगहरू पनि त्यत्तिकै देखिएका छन्। र अब फेरि माघको 11 गतेसम्ममा शुक्र चाहिँ तपाईको विशेष गरेर कुम्भ राशिमा रहनुहुनेछ अनि त्यसपछि चाहिँ तपाईको फेरि मीन राशिमा माघको 12 गतेबाट प्रवेश गर्नुहुनेछ। यो बेलामा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ तपाईकै राशिका मालिक हुन्। अब शिक्षा हामीले जति पनि यो शुक्रको गोचर हेर्दाखेरि तुला राशिका व्यक्तिलाई माघको 11 गतेसम्ममा कुम्भ राशिमा रहँदा तपाईको शिक्षा, प्रेम, सन्तान, पाँचौं घर यस्तो अवस्था जुन तपाईको कुम्भ राशिमा शुक्रको यो गोचरले सबैसँगको ध्यान आकर्षण केन्द्र बिन्दु बनाएर तपाईलाई शिक्षा, रोमान्स, सम्बन्ध, सन्तान आदि, डिजाइनर, कला, सङ्गीत, अनलाइन, डिजिटल, कवितासँग सम्बन्धित दिमागमा नयाँ नयाँ विचारको उत्पन्न गराउने र अगाडि बढ्न सक्ने योगहरूको धेरै निर्माण गरेको छ शुक्र ग्रहले। प्रेम जीवन, वैवाहिक जीवन, प्रेममा रहनुहुनेहरूको लागि यो शुक्रको गोचर अत्याधिक फलदायक छ। सम्बन्ध बलियो रहनेछ, व्यक्तिगत जीवन बलियो रहनेछ। संसारबाट तपाईँका काम कर्म जति पनि समस्याहरू थिए ती अन्त हुनेछन्। यस राशिका व्यक्तिहरूले शुभ समाचार पाउन सक्नुहुन्छ। पाँचौं घर शुक्रमा तपाईँको लागि यस्तो अवस्थामा तपाईँको गर्भधारणको सम्भावना उच्च रहेको छ, जुन विशेष गरेर सन्तान चाहना हुनेहरूका लागि। र आठौं घरको समय पनि भएका कारणले शुक्रको यो गोचर गर्भवती महिलाहरूले आफ्नो बच्चाको विशेष केयर गर्नुपर्ने अवस्था छ। शुक्र ग्रहबाट शुभ फल प्राप्तिका लागि दाहिने हातमा तपाईले औँठीमा सुनसहितको गुण कुनै ओपल रत्नहरू धारण या हिरा धारण गर्नुभयो भने राम्रो प्रतिफल परिणाम जीवनमा आउन सक्ने योगहरू रहेका छन्। र फेरि माघको 12 गतेबाट शुक्र मीन राशि षष्ठौं स्थानमा प्रवेश गर्नेछन्। यसले चाहिँ तपाईको फिटनेसलाई ध्यान दिनुपर्नेछ। मामा माइजूसँगको सम्बन्ध बलियो हुनेछ, आर्थिक लाभहरू प्राप्ति हुनेछन्, देश विदेश समाजसेवामा राम्रो हुनेछ, सहकर्मीसँगको सम्बन्धमा राम्रो रहनेछ। नृत्य, कला, fashion designer, IT engineer, doctor, civil engineer, science लिएर पढ्नेहरूको लागि अनुकूल छ। विदेश गएर पढ्नेहरूको लागि राम्रो छ, किनभने तपाईँको शुक्र आठौँ घरको स्वामी पनि हुन्। यसले गर्दा विपरीत राजयोगको निर्माण गरेका छन्, जसले विपरीत राजयोगको सिर्जना हुँदाखेरि बिमा, राजस्व या सरकारी क्षेत्र, ब्याङ्किङ आदि क्षेत्रबाट पनि शुक्रको यो गोचरले आफ्नो जीवनमा अनेक प्रकारको शुभ फलहरूको प्राप्ति गराउन सक्छन्। कठिन परिस्थितिबाट पनि विजय प्राप्ति र सम्बन्ध बलिया रहनेछन्। र तपाईँले शुक्र ग्रहको आदि फल प्राप्त गर्न महालक्ष्मीको पूजा, ध्यान, आराधना गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।